संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ। कहिले काखमा ए कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, ए कहिले काखमा ए कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। दुई दिनको जिन्दगी मरी जाने हो, दुई दिनको जिन्दगी मरी जाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर फल्छन् पोलेर, घाटैमा लगेर फल्छन् पोलेर, जीवन सपार्यौँ राम बोलेर, आखिरीमा घाटमा लगी फल्छन् पोलेर। जीवन सपारौँ ए राम बोलेर, आखिरीमा घाटमा लगी फल्छन् पोलेर, ए आखिरीमा घाटमा लगी फल्छन् पोलेर, ए आखिरीमा घाटमा लगी फल्छन् पोलेर।
जय बोलो श्रीमन देवी भागवत ज्ञान महायज्ञको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो।
यो यहाँ भएको कथा चाहिँ गुरु कहाँ आउँछ के आउँछ भन्ने लाग्यो भने हाम्रो अयोध्याबाट आएको अङ्कित तिवारी भाइ, यो भाइले परोपकार टिभी भन्नेमा चाहिँ जानुभयो भने युट्युबमा गएर 9 दिनसम्मको सबै देवी भागवत कथा सुन्न पाइन्छ है। अब आफूले त खोज्न जान्नेलाई नजान्नेलाई छोरा बुहारी नातिलाई भन्नु, यसो परोपकार टिभी भन्नेमा हाम्रो गुरुको कथा आउँछ अरे, लो लगाइदे नाति भन्न होला, त्यहाँ आउँछ। आइसके पछाडि बेलामा आफू घर बसेको बेला पनि कथा हेर्न पाइन्छ। अङ्कित तिवारी भाइले लाइभ पनि गरिराखेको छ कता कता। परोपकार टिभी र अमृतशरण देवाचार्य भन्ने फेसबुक, युट्युब, टिकटक कता कता हो सबै। अब यो मलाई फेरि त्यति थाहा छैन नि के हुन्छन् कता हुन्छन् भन्ने, आधुनिकतामा अलिकति पछाडि परियो, त्यो भएर सबै यही हाम्रो अङ्कितलाई चाहिँ यो जिम्मा छ, उसैले चाहिँ सबै मिलाइराखेको छ। जय होस्, सबैले जोरदार तालीले सम्मान गरौँ त यति मेहनत गर्ने अङ्कित भाइको लागि। जय होस्, अति हँसिलो छ, अति ज्ञानी छ। बाहिरतिर भक्तजन हुनुहुन्छ, क्यामेरा डुलाउनु पर्छ गुरु भन्छ, देखिन्न, अब के गर्नु है त नि, भित्र जति बस्नुभएको छ उही देखाइराखेको छ। हस्, ठिक छ। त्यसै गरिसके पछाडि अब इन्द्र र वृत्रासुर सम्बन्धीको गाथामा जब वृत्रासुर वध गरिसके पछाडि इन्द्रजीलाई के भयो त भन्दा ब्रह्महत्याको श्राप लाग्यो। ब्रह्महत्या इन्द्रको 4 भाग लगाई बराबरी, पहिलो आगो, दोस्रो वायु, तेस्रो पानी, चौथो नारी भनेर भनिन्छ। त्यसकारणले इन्द्रले भय भइसके पछाडि ब्रह्माजीको समीपमा गएर जानुभयो। इन्द्रजी, ब्रह्माजी मैले के गरौँ कसो गरौँ, मैले नजानेर गल्ती गरेँ, जानेर गल्ती गरेँ, मलाई अब हजुरको शरण दिनु पर्यो भनिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, बाबु यो चराचर जगतमा चिन्ताको केही पनि छैन, चिन्ता हरण गर्नुपर्छ बाबु। जीवनमा चिन्ता होइन, चिन्तन गरेर जीवनलाई परम मुक्तिको मार्गमा लिएर जानुपर्छ।
आज गरेको चिन्ताले चितामा लिएर जाने हो, चिन्तनले परम मुक्तिमा लिएर जाने हो। चिन्तन गर है बाबु, तिमीले गरेको कर्मको कारणले अहिले शत्रुहरू तिमीभन्दा माथि के छन् त भन्दा शक्तिशाली छन्। शत्रु शक्तिशाली भएको बेलामा युद्ध गर्नु हुँदैन, उनीहरूको पनि पुण्य क्षय हुनेछ, किनकि स्वर्ग भनेको त क्षणे पुण्य मर्त्यलोकम विशन्ति भनेको हो। क्षणमा पुण्य कमाउनु भनेको स्वर्गमा गएर त्यति शान्ति कमाउने हो। अहिले गरेको कर्मको प्रभावले क्षणिक रूपमा स्वर्ग बसिएला। स्वर्ग भनेको त साधारण क्षणिक मात्रै हुन्छ, सुख भनेको क्षणिक मात्रै हुन्छ बाबु। दुःख नै के हो त भन्दा जीवनको सौभाग्य हो, त्यसरी बुझ्नुपर्छ। दुःखले त सुख के हो बुझाउँछ नि। जीवनमा हामीले आफूले भन्छौँ नि यो यस्तो हो उस्तो हो भन्छौँ क्या। मूर्ख छ र विद्वानको अस्तित्व छ, मूर्खै छैन के को अस्तित्व होइन। चोर छ र बल्ल चोर भइसकेपछि सज्जनको अस्तित्व छ, चोरै नभएपछि कहाँबाट अस्तित्व? राक्षस छन् र देवताको अस्तित्व छ, रात छ र दिनको अस्तित्व छ। त्यसै गरेर बाबु के छ त भन्दा हाम्रो के छ, पाप छ र धर्मको अस्तित्व छ। पापै नभए धर्मको के अस्तित्व? धर्म सबै धर्मात्मी भयो भने धर्म के हो भन्ने मान्छेलाई थाहै हुने, यही हो धर्म भन्ने हुन्छ। अब पापै गरिसके, पाप गरे मान्छेहरूलाई धर्म के हो भन्ने बेला थाहा पाउँदैनन्। त्यो भएर वृत्रासुरको वध गरिसके पछाडि ब्रह्महत्याको भयले गर्दा इन्द्रमान सरोवरमा गएर लुक्नु हो। त्यसै गरेर अब कसलाई राजा बनाउने त भन्दा स्वर्गको राजा त बनाउनु पर्ने भयो, बडो गाह्रो भयो भनेर नहुष नाम गरेका राजालाई लगेर स्वर्गको राजा बनाइयो। लौ राजा हजुरले राजकाज चल्नुहोस् है भनेर षष्ठम स्कन्धको उपरमा बताउनु भएको छ। यहाँ व्यासजीले जन्मेजयको उपरमा बताउँदै हुनुहुन्छ। अत्यन्तै नहुषलाई गएर राजा बनाउनु भएको हो। अत्यन्तै नहुष राजाले के गर्नुभयो त भन्दा जीवन चराचर जगतमा अब मैले यो आफ्नो कृति गरेको छु, आफ्नो कृति नष्ट गर्ने खालका साना किसिमका कुराहरू इन्द्रले के गरे त भन्दा सुनिरहन थाले। गर्दा गर्दैमा नहुष नाम गरेको राजाले अत्यन्त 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 सुन्दर भएकी अति शची नाम गरेकी शचीप्रति के गर्नुभयो त भन्दा आसक्ति देखाउनु भयो। अब के गर्नु के गर्नु कसो गर्नु, शचीका गुणहरू सुनेर राजालाई नहुष नाम गरेको राजालाई अत्यन्तै अत्यन्तै चाहना जाग्न लाग्यो। कोही कोही छोरी मान्छे होस्, राम्रो मान्छे होस्, फलानी यति राम्री छ अरे, फलानाको छोरी अरे, फलाना कुलकी अरे, यसले गरेको कर्मको प्रभावले गर्दा यति राम्री छ अरे, सबैले यसलाई राम्रो मान्छन्, सत्कर्म मानेका छन्, सद्भावले पुज्छन्, यो त यति राम्रो छ भनिसके पछाडि कसको मन नलोभिनु। नहुष नाम गरेका राजा शचीको बखान सुनिसके पछाडि उनलाई पाउनका लागि नहुषको मनमा इच्छा उत्पन्न भयो। अब उनले के गर्नु त भन्दा ऋषिहरूलाई भन्न थाले, ऋषि हो अब म किन यस्तो छु, म त राजा हुँ, राजा भइसके पछाडि म मेरो ठाउँमा इन्द्राणीहरू किन आउन्नन्, अप्सराहरू किन आउन्नन् भनेर सोधेको खण्डमा देवताहरू तपाईँहरूले सबै नै यस समय मलाई इन्द्र बनाएको हो, हजुरले इन्द्र बनाउनु भएको हो भने चाहिँ त मेरो सेवा गर्नको लागि शचीलाई पनि यहाँ पठाउनु, शची अति राम्री छिन्, अति सुन्दर छिन् भनेर मोहित भएका राजाले शचीलाई आफ्नो सेविका बनाउनको लागि लागि पर्नुभयो। लौ त शची, तिमी अति ज्ञानी छौ, अति ध्यानी छौ भन्नु, शचीलाई लिएर आउनुहोस् भन्न थाल्नुभयो। यस अवसरमा देवताहरू र मुनिहरूले सम्यक प्रवाहले अत्यन्तै मेरो प्रिय कार्य गर्नुपर्छ है, कारण म उनीहरूको इन्द्र हुँ भनेर अभिमान बढ्न थाल्यो। जसै गरेर राजा भइसके पछाडि अहमता, अभिमान र आफूमा घमण्डभरि बढ्ने साधारण विषय भइहाल्यो। राजामा घमण्ड बढ्दै बढ्दै जान थाल्यो। सम्पूर्ण लोकमा मेरो शासन छ, त्यस कारणले मलाई प्रसन्न गर्नको लागि शीघ्र नै शीघ्र, छिटोभन्दा छिटो शचीलाई लिएर आऊ, मेरो सेविकाको रूपमा शचीलाई वरणी गर है भनेर बनाउन थाले। कसले त भन्दा नहुष नाम गरेको राजाले। नहुषको यो दोषपूर्ण कुरा सुनिसके पछाडि देवताहरू ऋषिहरूको मनमा चिन्ता उत्पन्न हुन थाल्यो। चिन्ताको कारण के थियो त भन्दा एउटै कारण हो चिन्ताको कारण, घर अर्थात् घबराहट उत्पन्न हुन थाल्यो। उनीहरूले इन्द्राणी कहाँ गएर मस्तक झुकाएर भन्न लागे, हे देवी दुरात्मा नहुष अब तपाईँलाई पाउने इच्छा प्रकट गर्दैछ, किनकि आफूले चाहेको आफूले रोजेको आफ्नै हुनुपर्छ भन्ने होइन, आफ्नो भाग्यमा जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। चाहेको त कसले पायो र खै, हुने भने अहिले सबै हामी सबैलाई नेता बन्न मन लाग्छ होला, सबैलाई धनी बन्न मन लाग्छ होला, भाग्यले पाइन्छ यस्तो यस्तो कर्म यस्तो सौभाग्य भन्ने बुझ्नुपर्छ। हुने खाने थियौँ भने अहिले अरबपति थियौँ भने यहाँ कथा सुन्न आइन्थ्यो होला, आइन्न नि त है। हुने खानेले त कथा पनि सुन्दैनन्, धर्म पनि गर्दैनन्, घरमा बाबुआमा पाल्दैनन्, कुकुर पाल्छन्, भगवान्को पूजा गर्दैनन्, गएर के गर्छन् त भन्दा कुन्नी कता कता जान्छन्। त्यो भएको हुनाले त्यो जे पाइयो नि भाग्यमा जे छ, जे आफूले प्राप्त गरियो त्यसैलाई सौभाग्य ठान्नु।
हे देवी, हजुरको उपरमा उसले कुदृष्टि लगायो, के गर्ने कसो गर्ने होला भन्दा उसले कुपित भएर हामीलाई यो वचन भनेको छ कि शचीलाई यहाँ पठाऊ, ऊ मेरो अधीन रहनेमा तिमी केही गर्न सक्दैनौ भनेको हुनाले त्यो दुरात्मालाई इन्द्र बनाइएको छ। देवताहरू अब ऋषिहरू नहुषको यो अप्रिय कुरा सुनेर शचीको मुहार उदास भयो। अर्थात् मलाई पाउने भनेर नहुष नाम गरेको राजा, त्यो चरित्रहीन राजाले मलाई कसरी पाउने, त्यसको घमण्ड त्यसको अहङ्कारले गर्दा म उसको अन्डरमा हुने हो र? बोलायो भन्दैमा जाने हुन्छ राजाले, मन परायो भन्दैमा हुन्छ? अह हुँदैन त्यस्तो भनेर मलिन अनुहार बनाएकी शचीले के गरिन् त भन्दा मलिन अनुहार बनाउन पुगिन्। उदास अनुहार बनाएर ऋषिहरूद्वारा नहुषको यो अप्रिय कुरा सुनेर शचीको मुहार उदास देखिसके पछाडि देवताहरूका गुरु हुनुहुन्थ्यो बृहस्पति, बृहस्पतिकोमा गएर भन्न थालिन् शचीले, हे बृहस्पति देवता भन्दा हजुर के भयो नानी भन त बाबा भन्ने बेलामा एउटै चिन्ता आइलाग्यो, म चाहन्न कसैसँग, म कसैको दासी बन्न चाहन्न। नहुष नाम गरेको राजालाई इन्द्रको पद प्राप्त गराइदिएका अरे, उही नहुषले आज मलाई दासी बनाएर राख्न चाहेको छ, के गर्ने कसो गर्ने होला प्रभु, म हजुरको के गर्नु त भन्दा मेरो यो मन शान्त हुन पुगोस्, तपाईँको शरणमा पर्न आएकी छु, नहुषबाट मेरो रक्षा गर्नुहोस् है, म गइनँ भने त्यसले मलाई मार्न पनि सक्छ भनेर शची धुरु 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 राजा आफ्नो गुरु देवताहरूको गुरु बृहस्पतिको उपरमा गएर शचीले भन्न थालिन्, मलाई रक्षा गर्नुहोस् हजुर, किनकि त्यो नहुषले मलाई मार्न सक्छ है, त्यसकारणले त्यो नहुष राजाकोबाट मलाई बचाउनुहोस् है भनेको हुनाले शचीले भन्दा, हे देवी, पापान्त नहुषदेखि तिमी रत्ती पनि भए नमान है, हे वत्स, सनातन धर्मलाई परित्याग गरेर तिमीलाई उसै कहाँ जान मैले दिँदै दिँदैन। यो धर्म हो, यो त्याग हो, यो तपस्या हो, यो आराधना हो, मैले तिमीलाई धर्मभन्दा बाहिर हुनै दिँदैन भनेर भन्नुहुन्छ बृहस्पतिले। आफ्ना गुरुले सधैँभरि सद्वाक्य सुनाउँछन्, त्यस कारणले आफ्ना गुरुलाई पुज्नु मान्नु, सकभर गुरुले न बनाउन, गुरुको आदर गर्न सकेन भने गुरु नबनाऊ, गुरु चाहिँ नबनाऊ आनन्दै, किनकि गुरुको श्रद्धा गर्न सकिन्छ। गुरु भनेको गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनिन्छ भनिन्न। ध्यानमूलम गुरुर्मूर्ति पूजा मूलम गुरुर्पदम मन्त्रमूलम गुरुर्वाक्यम मोक्षमूलम गुरुर्कृपा। गुरुको कृपा भइसक्यो भने स्वर्गभन्दा पनि माथिको लोक मोक्ष अर्थात् मोक्ष प्राप्ति हुने गर्दछ। तसर्थ गुरुलाई नै के गर्नुपर्छ त भन्दा आफ्नो हृदयमा राख्नुपर्छ सदैव। सत्कर्म गर्ने बेला गुरु, आज फलानु बार आयो गुरु, त्यसै गरेर कहीँ सकिन्न भने हप्तामा एकचोटि गुरुबार सम्झिनु गुरुलाई, गुरुलाई सम्झिन सम्मान गर्न सकिन्न भने अपमान नगरौँ, दुराचार पनि नगरौँ, सकभर गुरु जो नबनाऊ। त्यस्ताले अहिले पछिल्लो समयमा गुरु बनाउने या भन्ने प्रचलन चलेको छ। आफ्नो भक्त भयो भने भत भत त्यही भक्तले भोलि खण्डन गरेर आइरहन्छ। तर भक्त चेलो भन्नुको अर्थ यो होइन कि गुरुको त्यति विद्वान हुनुपर्छ भक्त पनि, गुरुको त्यति विद्वान हुनुपर्छ भने भक्तले पनि गुरुको कहिले त भन्दा नराम्रो चिताउनु हुँदैन, गुरुको नराम्रो चिताउनु हुँदैन। गुरुले गल्ती गर्ने बेला पनि गुरु यो गल्ती भयो, यो हजुरले गल्ती गर्नुभयो भनेर गुरुलाई सचेत बनाउन सकोस् भक्त, त्यस्तो हुनुपर्दछ। त्यसै गरेर चिन्ता नगर बाबा भनेर भन्नुभयो। त्यो नीच मानवलाई आश्रय दिँदैन, त्यसैले के हुन्छ त भन्दा युग पर्यन्त नरकको यातना भोग्नुपर्छ त्यसले। हे पृथ्वी श्रेणी, तिमी शान्त चित्त भएर बस है, विराजमान रह, म कहिले पनि तिमीलाई त्याग्ने छैन भन्नुहुन्छ बृहस्पतिले। कसले त भन्दा नहुष राजाले के गरेका थिए त भन्दा आफ्नै गुरु आमाप्रति आँखा लगाएका थिए। त्यो भएको हुनाले कहिले पनि परस्त्रीप्रति के हुन्छ त भन्दा मित्र पत्नी गुरु पत्नी अर्थात् मित्र माता गुरु माता स्वमाता, स्वमाता छ भनिन्छ नि, यिनीहरू पञ्चैते माता स्मृता भनिन्छ के। गुरुमाता, मित्रमाता, स्वमाता र वेदमाता इत्यादि गरेर जम्मा पञ्चैते माता र स्मृता भनिन्छ। साथीको पत्नी माता है, गुरुमाता, मित्रमाता, पत्नी माता, स्वमाता च पञ्चैते माता र स्मृता भन्छ है। त्यसै कारणले पाँचवटा माताहरूलाई आफूले आफ्नै आमा सरह मान्नुपर्छ भनेको छ। त्यस कारणले गुरु आमालाई आमा सरह मान्नुपर्छ, दर्शन गर्नुपर्छ, ढोग्नुपर्छ भनेको छ, आराधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, उहाँको कृपा हुन्छ क्या। किन भन्दा गुरुहरू त ध्यानी योगी तपस्वी साधक हुन्छन् नि, त्यस्ता साधकहरूले दिएका त वचन लाग्छन् क्या। त्यो भएको हुनाले साधना कति हो, गुरु भन्ने के गर्नु त भन्दा पहिले चिन्नु पर्यो। फेरि गुरु चिट्टा टिकी चन्दन राम्रै लागेको छ क्यारे, मसक्क परेको झलमल परेको कति राम्रो छ मेरो गुरु भनेर रूप हेरेर गुरु बनाउने त होइन नि त। त्यसको साधना के छ भाइ, पढेको कति छ, ज्ञान कति हो, के पढ्यो, कहाँ पढ्यो, साधना के हो, कति पढेको छ, योग्यता कति हो, गुरु बनाउन योग्य छ कि छैन। कालो ढुङ्गा छ भन्दैमा सबैलाई शालिग्राम भन्न सकिन्छ त? सकिन्न नि है, सकिन्न। त्यस कारणले चिन्नुपर्छ। आफूले नचिने अरूलाई सोध्नु, यो मैले गुरु बनाउने योग्य हुनुहुन्छ कि नै फलानु भन्नु। त्यस कारणले बाउ ज्ञानी छ भन्दैमा छोरो ज्ञानी हुँदैन है, छोरो ज्ञानी छ भन्दैमा फेरि बाउ ज्ञानी हुँदैन। त्यसकारण हुन्छ जो भन्ने हुँदैन, हुन पनि सक्छ, हुन्छ नै भन्न सकिँदैन। त्यस कारणले बृहस्पतिले चिन्ता नगर, हे मेरो बच्चे, हे मेरी देवी, मैले तिमीलाई छोड्दै छोड्दिनँ भन्नुहुन्छ। गुरुपत्नीप्रति आँखा लगाएको नहुष नाम गरेको राजालाई अब के गर्नुहुन्छ त भन्दा देवताहरूले गएर बृहस्पतिसँग सरसल्लाह गर्न थाल्नुभयो। होइन गुरुवर, अब के गर्दा कसो गर्दा हुने हो, हामीले कसरी राजकाज चलाउन सक्छौँ? नहुषले राज्यमा अतिक्रमण गर्न थाल्यो, अत्यन्तै हीनताबोध गर्न थाल्यो। इन्द्रले गरेको पापको कारणले गर्दा आज इन्द्र पदच्युत हुनु परेको, इन्द्रको आसनमा गएर नहुष राजा बसेका नहुषले अत्यन्तै पाप कर्म गरिरहेका छन् भनेको खण्डमा कार्य सम्पादन गर्नुभयो। अब त्यसै गरेर यदि सत्कर्म गर्ने हो, नहुषलाई के गर्नु त भन्दा मुनिको श्राप पर्यो भने मात्र के हुन्छ त भन्दा बल्ल के हुन्छ, पद भ्रष्ट हुन्छ भनेको छ। ऋषिहरू मुनिहरूले दिएको श्राप लाग्छ क्या। सबैभन्दा श्राप कसको लाग्छ त भन्दा बाआमाको पनि श्राप लाग्छ। कुन अर्थमा? बाबुआमाको श्राप लाग्दैन, गाली गऱ्यो भने बाबुआमाको श्राप लाग्दैन। ल आज मैले एउटा कुरा भने है, गुरु बा आमाको श्राप चाहिँ गाली गरेर लाग्दैन। मलाई गुरुले गाली गर्यो भने कहिले पनि मन नदुखाउनु, किनकि त्यहाँ श्राप लाग्दै लाग्दैन है। गुरु र बा आमाको श्राप लाग्दैन, तर के लाग्छ होला थाहा छ? आँसु लाग्दछ भनेको छ क्या। चेलोले समय आयो आज गुरु पूर्णिमा हो, मलाई सम्झेन भन्यो भने चाहिँ के हुन्छ त भन्दा गुरुहरूको मन रुन्छ, कठै भरे धिक्कार रहेछ यस्तोलाई चेलो बनाएँ मैले, जसले मलाई पूर्णिमाको दिनमा पनि सम्झेन, सधैँभरि नसम्झे पनि वर्षमा एकपटक पनि मेरो स्मरण गरेन, अह मलाई नसोधिकन कर्म गर्यो। गुरुलाई नसोधिकन गरेका सबै कर्महरू असफल हुन्छन्। गुरुलाई सोध्नु पर्यो नि, अनुमति लिनु पर्यो, गुरु यो काम गर्दैछु है, गुरु यज्ञ गर्दैछु है, गुरु हजुर अनुकूल हुनु हुँदैन, मैले अरूलाई वरण गर्छु है भनेर गुरुबाट अनुमति लिन पाइयो। त्यो भएको हुनाले बाबुआमाले पनि तँलाई मरेस भन्छन् नि कहिले कहिले, है होइन? गाली गरेको सानोमा जसलाई कल्ला गरेनन् बाबाआमाले, जसलाई तपाईँलाई नि गरे मलाई नि गरे, होइन? तँलाई मरेस, आँखा देख्दैनस्, तेरो आँखा फुट्ने भन्दै गाली गरेको थियो नि आमाले, गरे गरेन है? गल्ती गर्ने बेलामा हो खाइए नि, खै कहाँ फुट्यो हाम्रो आँखा, फुट्यो त। त्यस कारणले सम्झिनु, बाबा आमा र गुरुहरूको गाली र श्रापहरू लाग्दैन, तर लाग्छ के त भन्दा आँसु लाग्छ। आमा धुरु धुरु रोइन्, आमाको आँसु बग्यो भने सम्झनुहोस् त्यो भनेको ब्रह्महत्याको श्राप बराबर हो। मैले मेरी आमालाई सत्कर्म गर्न सकिनँ, आमालाई खुसी राख्न सकिनँ, यो मेरो सौभाग्य होइन दुराभाग्य भयो, मैले अब यसको श्राप भोग्नु पर्ने भयो भनेर आफ्नो मनलाई कसरी ठान्नु त भन्दा यो गर्नु हुँदैन भन्ने भावमा लिएर आउनु। नहुष राजालाई के गर्नुभयो त भन्दा अब देवीको शरणमा गयो भने शक्ति प्राप्ति हुन्छ, त्यस पछाडि नहुषको पतन हुनेछ। कुनै योगीले के गर्नेछन् त भन्दा नहुषलाई श्राप दिनेछन्, त्यसको अर्थले गर्दा नहुष राजा पदच्युत हुनेछन् भनेर बृहस्पतिले देवताहरूलाई बताउनु भएको, देवीको आराधना गर्नुभएको, त्याग गर्नुभएको, साधना गरेको प्रभावले गर्दा नहुषको के हुन पुगेको त भन्दा पदच्युत हुन पुगेको। के भन्दा अरू केही होइन, आफू धनाढ्य छु, आफू ज्ञानी छु, आफू परम विद्वान छु मात्रै होइन, आफू राजा हुँ भन्दैमा परस्त्री मात्रै नभएर गुरु पत्नीप्रति आँखा लगाएको नहुष राजाले, त्यस कारणले गर्दा पदच्युत हुन पुगे। लौ त अब के सुन्ने इच्छा छ जन्मेजयको उपरमा भनेको खण्डमा व्यासजीले भन्नुहुन्छ। त्यसै गरेर अगस्त्य कसले अर्थात् त्यो नहुष राजालाई कसले श्राप दिएको थियो भनेको खण्डमा अगस्त्य ऋषिले श्राप दिनुभएको। नहुषले उनको स्तुति गरे, हे प्रभु मलाई गल्ती भयो, मैले आज हजुरको गल्ती गरेँ, आज मैले जे गरेँ जसो गरेँ हजुरलाई अपमान गरेँ भनेर ऋषिलाई अपमान गरेको, त्यसकारणले अगस्त्य ऋषिले श्राप दिनुभएको। सर्पको समान बन्न पुगेको र स्वर्गबाट गिरेर नहुष नाम गरेको राजा सर्प बनेर धरतीमा पातालमा विचरण गरिरहेको, यही हो चराचर जगतको भाव भनेर यसरी बताउँदै बताउँदै जानुभयो। अब यसरी धरतीमा गिरेको थियो। त्यसै गरेर कहाँ जाउँ, कुन ठाउँमा गएर बसौँ भनेको खण्डमा देवराजको मनमा प्रसन्नता छाउन पुग्यो। अब गएर इन्द्र स्वर्गको राजा बन्न पुग्यो।
नहोस् अब धरातलमा गएर सबै देखेर देवता ऋषि मुनिहरूले उही मानसरोवरमा इन्द्र कहाँ गएर भन्न थाले, यो बचाउने को थियो त भन्दा उनै हरि भगवानले अत्यन्तै के गर्नुभएको थियो त भन्दा अगस्त्य ऋषिले श्राप दिनुभएको, इन्द्रलाई अत्यन्तै भयङ्कर कष्ट सहनु पर्यो। त्यसकारण जगदम्बाको कृपाको प्रसादले इन्द्रले पुनः कहाँ पाउन थाले त भन्दा स्वर्गको राजकाज सम्हाल्नको लागि तयारी हुनुभयो। स्वर्ग भनेको को त भन्दा अत्यन्तै सुन्दर ठाउँ हो। हे हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा हो, नाच्दै गाउँदै बजाउँदै जाउँला
वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै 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 जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।
हे भगवान
हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै।
हरि हरि। न त ढुङ्गा न माटो स्वर्गमा जाने बाटो, न त ढुङ्गा न माटो,
हे स्वर्गमा जाने बाटो न त ढुङ्गा, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो न ढुङ्गामा, स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो।
जय हो।
स्वर्गमा जाने बाटो न ढुङ्गा छ न माटो, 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 न माटो। हरि
हरि। देवीजीलाई फुलपाती हामीलाई यसै जाति हो, देवीजीलाई फुलपाती
हे हामीलाई यसै जाति देवीजीलाई फुलपाती, हामीलाई यसै जाति देवीजीलाई फुलपाती, हामीलाई यसै जाति देवीजीलाई फुलपाती, हामीलाई यसै जाति देवीजीलाई फुलपाती। हे हामीलाई यसै जाति देवीजीलाई फुलपाती, हामीलाई यसै जाति देवीज्यूलाई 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 फुलपाती।
हो देवीजीलाई फुलपाती, जाति हो देवीजीलाई फुलपाती,
हामीलाई यसै हामीलाई यसै जाति
देवीजीलाई फुलपाती,
हामीलाई यसै जाति
देवीजीलाई फुलपाती, हरि।
फुलपाती।
स्वर्गमा जाने हौ भने बाटो यस्तै खने, स्वर्गमा जाने हौ भने
बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने। बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हे भगवान बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने। हे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने, हे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हो भने।
हरे जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको। अब त धोको पुग्यो होला नि त, होइन त? यसो नाचौँ भने उठ्यो गीतै सकिने होइन? लौ त नि, ल जय होस्। त्यसै गरेर अब के गर्नुभयो त भन्दा सत्कर्म गर्नु, धर्मको प्रभावबाट कहिले पनि विचलित नहुनु, किनकि चराचर जगतमा भगवान नै हुनुहुन्छ। भगवान जताततै हुनुहुन्छ, यता हेर देउता उता हेर देउता। हामीले नठानेर पो हो है। हामीले पढ्ने बेला आउँथ्यो नि किताब, अहिले छ छैन कुन्नी के भनेर आउँथ्यो? भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ भनेर पढ्न पर्थ्यो। त्यो पनि बेची खायो होला होइन है? त्यो थियो थिएन? हाम्रो पालामा थियो। के अरे फेरि भन्नुहोस् त? भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ। सत्कर्म गरौँ है, सबै एक आपसमा मिलेर बसौँ, वैरभाव नराखौँ एक आपसमा, हामी पनि गरिबबाट माथि निस्कन सक्छौँ भनेर त्यति बेलामा पाठ्यक्रममा लेखेको अहिले बेचेर खाए बेकुफहरूले। लौ त नि ठिकै छ। त्यसै गरेर किन भन्दा कहाँ कहाँ भगवान देखिन्छ भनेको खण्डमा एकपटक एउटा गरिब एकदम ग्रामीण क्षेत्र रहेछ, अत्यन्तै ग्रामीण क्षेत्रमा एकजना अति अति मेहनती गुरुआमा हुनुहुँदो रहेछ। उहाँले विद्यालयमा थोरै थोरै पैसा उठाएर आफूले पढाउँदै 2-4 रुपियाँ कमाएको पैसाबाट सानो विद्यालयबाट एउटा गाउँमा भएको भत्कन लागेको घरमा छानो राखेर गरिब पढ्न नपाउने बाबु नानीहरूलाई पढाउँदै हुनुहुँदो रहेछ। उहाँले सधैँभरि आध्यात्मिक कुरा सिकाउँछु, पढेर सर्टिफिकेट त ल्याउँदै जालान् तर संस्कार सिकाउँछु है मैले मेरो बाबु नानीलाई भनेर ज्ञान राखिरहनु भएको को त भन्दा आमा, गुरुआमाले। समय बित्दै बित्दै गयो, संस्कार के हो, साधना के हो, आराधना के हो, धर्म के हो, त्याग के हो, तपस्या के हो भन्ने भावहरू सिकाउँदै सिकाउँदै जानुभएको थियो। धेरै समय बित्दै गयो। जब 5-7 वर्ष 10 वर्ष पढाउनु भयो, अब एक दिनको खण्डमा मैले के पढाएछु त, मैले पढाएका विद्यार्थीलाई अब आज परीक्षा लिनु पर्यो भनेर लाग्नुभएछ। के परीक्षा लिने होला भन्दा विद्यालयमा पढाएका परीक्षाहरू के हुन्छन् त भन्दा सर्टिफिकेटमा निर्भर हुन्छन् भने आफैले पढाएका भावहरू के हुन्छन्? आफूले पढाएका भावहरू चाहिँ मान्छेले व्यवहारबाट लागू गर्ने हुन्। व्यवहार परीक्षण गर्छु भनेर लागू पर्नुभयो माताजी। कसरी व्यवहार परीक्षण गर्ने त भन्दा एउटै नीति छ, एउटा नीति छ। यसको लागि के गर्नु त भन्दा मैले के पढाएँ कसो पढाएँ भनेर एक दिनको खण्डमा गुरुहरूलाई लिएर आएर अर्थात् बाबु नानीहरूलाई विद्यालयमा बोलाउनु भएछ। सबैलाई लड्डु खुवाउनु पर्यो, आज अत्यन्तै उत्सवको विषय। ल बाबु लड्डु खाने हो भन्दा होस्, आज बाबु नानीहरूले लड्डु खाने अरे, जय होस्। त्यसै गरेर आज बाबु नानीहरूले लड्डु खाने अरे भन्नुभयो, तर लड्डु त खुवाउँछु बाबु नानी तिमीहरूलाई एउटा शर्तमा भन्नुभयो। के शर्त आमा भन्दा एउटा शर्त छ। लु हस् हस्, दानवीर दाता हो, ए ल, कहिले कहिले त उज्यालो पनि हुँदो रहेछ नि त होइन। ल सके धेरै गरौँ, दान गरौँ है, रहरले गरौँ, फेरि करले गुरुले दान गर भन्नु असाध्यै भन्या भने गर्छन्। आएका गुरु भर्खर भर्खरका गुरु थिए, खै को हुन्, पैसा देखिदे भन्छन्, नभन्न होला बरु है, त्यसरी भनेर दुःखले दान नगर। हवस् आइबक्सोस्, यता आइसो ल, जय होस्। हामीले अहिलेको कति दान गरिन्छ भन्दा मान्छे हुने खानेले दान गर्ला नगर्ला, मन हुनेले दान गर्ने हो, धन हुनेले दान गर्न सक्दैन। सबैसँग धन हुन्छ तर मन नहुन पनि सक्छ क्या। त्यो भएको हुनाले मन सौभाग्यले पाइन्छ, मन भनेको भगवानको अंश हो, त्यही बुझौँ। आइबक्सोस् आमा, यताबाट आउँ त। त्यसै गरेर आफ्नो बाबु नानीहरूलाई चेला चेलीहरूलाई बोलाउनु भएछ। बोलाइसके पछाडि के भन्नुभएछ त भन्दा, आज मैले लड्डु लिएर आएकी छु, यो लड्डु सबैले खानुपर्ने छ, तर एउटा शर्तमा। ल जय होस्। के आमाको नाम? के नाम हजुरको? ल आइसक्यो। कहाँबाट आउनुभयो? ल जय होस्, जय होस्। हवस् आमा, बस्दै गरौँ है। हवस् आइसक्यो। हरिओम। ल कहाँबाट आउनुभयो? यहीँ नजिकै हो? ल बस्दै गरौँ। अनि आफ्ना चेलाहरूलाई सिकाउन थाल्नुभयो। के सिकाउन थाल्नुभयो त भन्दा, यो तिमीहरूले एउटा शर्तमा खानुपर्ने छ भन्दा हुन्छ गुरुआमा, यो एउटा शर्तमा खाने। कुन शर्तमा भनेको खण्डमा चाहिँ कसैले पनि नदेख्ने ठाउँमा गएर खाऊ। ल बसौँ। कसैले पनि नदेख्ने ठाउँमा गएर खाऊ है बाबु भन्नुभयो। किन भन्दा आज तिमीहरूलाई मैले दिएँ त एउटा गृह कार्य दिएँ, कसैले नदेख्ने ठाउँमा गएर खाऊ है भन्नुभयो। हस् हुन्छ। त्यसो पछाडि कसैले नदेख्ने ठाउँ कुन ठाउँ होला, के ठाउँ होला भन्ने भयो। विद्यालयका विद्यार्थीहरू धेरै थिए, जसमा कोही लुकेर गएर विद्यालयको पर्खालभन्दा बाहिरतिर गएर खायो, कोही वनतिर गएर खायो, कसैले गएर आज म घरमा लुकेर खान्छु, आज घरमा आमा पनि हुनुहुन्न, गोठमा गएर खान्छु, गाई बाख्रा पनि छैनन् भनेर गोठमा लुकेर खायो। सबैले कहिले कता कहिले कता गएर खाएर आयो। अनि सबैले खाएर आयो। अनि भने बाबु तैँले कहाँ खाइस् भन्दा म गोठमा लुकेर खाएँ, मैले त घरमा गएर कोठामा लगेर बत्ती निभाएर खाएँ, कसैले पनि देखेन भन्छ अर्को। हो, अर्कोले भन्छ म त यहीँ नरी लुकेर खाएँ, मैले खाएको तपाईँले देख्नुभयो र देख्नु भएन नि, अब तपाईँले देख्नु भएन कसले देख्छ, कसैले पनि देखेन। त्यो भएको हुनाले मैले यहीँ विद्यालयमा लुकेर खाएँ भने। अझ भन्नुभएको थियो कसले कति छिटै कसैले नदेख्ने ठाउँमा खाएर आउँछ। सबैले खाएर आइसके पछाडि एउटा चाहिँ अन्तिममा एउटा चेलो आएछ, धुरु धुरु रुँदै आयो, रुँदै रुँदै आयो, बा ए बाबु तिम्रो लड्डु कसैले चोर दियो हो भन्नुहुन्छ। होइन भन्छ, मन अल्लाउँछ है। त्यस कारणले अनि फेरि के भयो, खान पाएनौ, कसैले चोर दिए पनि होइन, कहाँ गयो त त्यो, खस्यो कतै हरायो भन्दा त्यो पनि होइन। त्यसै गरेर सोध्न थाल्नुभयो गलामा बसालेर, नरौ मेरो बाबा के भयो, तिमीलाई कहाँ गएर खायो, तिमीलाई कहिले पनि नदेख्ने ठाउँ के भयो कसो भयो भन्नेको खण्डमा गुरुआमा एउटा चिन्ताको विषय छ भनेर भन्यो। हातमा लड्डु जस्ताको तस्तै लिएर आएको छ बा। के भनेछ त भन्दा गुरुआमा मैले कसैले पनि नदेख्ने ठाउँ देख्दै देखिनँ, जहाँ गए पनि भगवान्ले आकाशबाट हेरिरहनुहुन्छ, बत्ती निभाउँ आँखा चिम्म गरे पनि बाबु तैँले खाँदैछस् भनेर मलाई भनिरहनुहुन्छ। त्यो भएर भगवान् नभएको ठाउँ कोही पनि रहेनछ, चराचर जगतमा जहाँ तहै भगवानको वास हुँदो रहेछ। त्यसकारणले मैले त भगवान्ले नदेख्ने ठाउँ कहीँ पनि देखिनँ गुरुआमा, यो लड्डु हजुरले नै खानुहोस्, किनकि मेरो लागि त त्यस्तो ठाउँ कोही पनि छैन भन्दा गुरुआमाले भन्नुभयो, बाबु मैले आज सबैको परीक्षा लिएको थिएँ, यतिका सबैजना मेरा विद्यार्थीहरूमध्ये तिमी मात्रै पास भयो, किनकि भगवान नभएको ठाउँ चराचर जगतमा कोही पनि छैन। आँखाले चिम्म गरेपछि जुन भगवानलाई सम्झिनुहुन्छ त्यही भगवान तपाईँको हृदयमा देखिनुहुन्छ। आँखा चिम्म गरेर शङ्ख चक्र गदा पद्म भएका भगवान विष्णुलाई सम्झिनुभयो त्यही नै। त्यसै गरेर वज्र धारण गरेकी भगवती माता भवानीलाई, काली माता भवानीलाई यसो सम्झनु भयो भने त्यहीँ पनि देवी भवानी देखिनुहुन्छ है। त्यो भएको हुनाले हृदयमा जसलाई चिन्तन गर्यो त्यही नै देखिने भएको हुनाले आफ्नो हृदयभन्दा पर केही पनि छैन। आफूले गरेको कार्यहरू सबै भगवानप्रति समर्पित गर्नु, सत असत कर्मको सम्पूर्ण साक्षी भनेको भगवान हुनुहुन्छ। भगवान भनेपछि को त भन्दा हामीले कहिले पनि, अब उदाहरणको लागि के त भन्दा देवता को हुन् भन्दा निःशुल्क हामीलाई सेवा दिने देवता। निःशुल्क सेवा कसले दिएको छ भन्दा हावा पानी घाम। हेर्नुहोस् त, यही बत्ती बालेको बिल आउँछ होला, तिर्नुपर्छ होला नि है। हामी बोलेको पनि बिल आउँछ होला, तिर्नुपर्छ होला। एउटा बत्ती एक महिना बालेको त पैसा तिर्नुपर्छ, जुनीभरि बत्ती बालिदिइराखेको छ पर सूर्यले, खै कसले गएर बिल तिरेको छ? छ त छैन नि। त्यस कारणले सूर्यलाई बिल कसरी तिर्ने त भन्दा बिहानी सत्रमा उठ्नु, उठिसके पछाडि सन्ध्या कर्म गरिसकेपछि स्नान गरिसके पछाडि सूर्यलाई पूजा पनि सकिसक्नु, सूर्य उदयभन्दा अगाडि।